एक्लै हुन्छु र मजाले बोल्छु भनेर म एकता प्रक्रियादेखि लिएर अहिलेसम्मको स्थितिबारेमा अवगत गराउँछु त्यो सोचको आएको थिएँ, तर ठिकै भयो, साथीहरू पनि आउनुभएको थियो र उहाँहरूले आफ्नो बोलेर जानुभएको छ। सबभन्दा पहिले म के भन्न चाहन्छु भनेदेखि वास्तवमा हाम्रो पार्टीको एकता प्रक्रिया जुन प्रकारले सुरु भयो त्यो राम्रो उद्देश्यले भएको भए आज यो पार्टीभित्र दुर्घटना घट्ने थिएन। एकता प्रक्रियाका धेरै कुराहरू मलाई थाहा छ। किन थाहा छ भनेदेखि हाम्रो नेकपाका दोस्रो अध्यक्ष कमरेड प्रचण्डजीले जुन राजनीतिक दस्तावेज भनौँ या अभियोग पत्र भनौँ या राजनीतिक श्वेतपत्र भनौँ, त्यसमा पनि यो एकता प्रक्रिया फलानुको घरमा फलानुलाई साक्षी राखेर वा यस्तै यस्तै कुराहरू उहाँले लेखिसक्नु भएको छ। तर त्यो प्रक्रियामा पनि त्यो बेला वास्तवमा जुन एकताको प्रक्रियाको लागि जुन शर्तहरूमा एग्रिमेन्ट भएको थियो, 24 घन्टा नबित्दै त्यो शर्त पुरा हुन सकेन र त्यो शर्त पुरा नहुन दिनमा प्रचण्डजी भन्दा पनि हाम्रै साथ पार्टीभित्र कि सूर्य छापबाट चुनाव लड्यो भने पछि राम्रो हुन्न भनेर उहाँहरू कुनै हाम्रा नेता कमान्डरहरूले उहाँहरूलाई सल्लाह दिनुभयो र उहाँहरू ब्याक हुनुभयो। त्यो कुरालाई पनि हामीले आत्मसात गऱ्यौँ। दुई पार्टी मिलेर चुनाव लड्यौँ, मोर्चा बनाएर लड्यौँ, करिब करिब दुई तिहाई बहुमत पनि प्राप्त गऱ्यौँ। दुई तिहाई बहुमत प्राप्त गरिसके पछाडि सरकार पनि प्रचण्डजीकै सहमतिमा प्रस्तावमा भनौँ माधवजीकै समर्थनमा सरकार बन्ने काम हो। प्रधानमन्त्रीजी केपी शर्मा ओलीको नाउँ प्रस्ताव भयो र सरकार अगाडि बढ्यो। तर यो बिचमा सरकारले धेरै राम्रो काम गर्दा गर्दै पनि पार्टीभित्रबाट उहाँहरूलाई सहयोग भएन, अर्थात् सम्मान्य प्रधानमन्त्रीलाई सहयोग भएन। अघि एउटा मित्रले भन्नुभयो, नेपाली काङ्ग्रेसका मित्रले, हामी प्रतिपक्षमा थियौँ, त प्रतिपक्षमा त उहाँ हुनुहुन्थ्यो, तर प्रतिपक्षको भूमिका वास्तवमा प्रतिनिधि सभाभित्र उहाँहरू कहिले पनि खेल्नु भएन। उहाँहरूले बोल्ने कुराहरू हाम्रै पार्टीभित्र प्रतिपक्षको भाषा बोल्न थाल्नुभयो, सरकारलाई असहयोग गर्न थाल्नुभयो। ऐतिहासिक काम गर्दा गर्दै चाहे त्यो विकासको क्षेत्रमा होस्, चाहे त्यो आर्थिक क्षेत्रमा होस्, चाहे परराष्ट्र नीतिको क्षेत्रमा होस्, चाहे त्यो कृषिको क्षेत्रमा होस्, चाहे त्यो पारवाहनदेखि लिएर अन्य सेक्टरमा होस्, सरकारले गरेको ऐतिहासिक कामहरूको प्रचार प्रसार जनताको बिचमा गर्नुभन्दा पनि यो सरकार केही गर्न सकेन। त्यसैले एक पदबाट उहाँले राजीनामा दिनुपर्छ, उहाँले मान्नु भएन। त्यसपछि त झन्डै दुईटै पदबाट राजीनामा दिनुपर्छ। हुँदै हुँदै विशेष मतलब भनौँ न अधिवेशनको मागको लागि राष्ट्रपति कहाँ जानुभयो। त्यस राष्ट्रपति कहाँ गइसके पछाडि प्रधानमन्त्रीजी अलिकति झस्किनुभयो। हाम्रो थायी समितिको बैठक चलिरहेकै थियो, हामी पनि त्यहीँ उपस्थितै थियौँ। जे होस्, यो श्रृङ्खलाहरू एकपछि अर्को श्रृङ्खलाको परिणाम नै थियो संसद भङ्ग। संसद भङ्ग भयो र कुनै खराब उद्देश्यले भएन। जब काङ्ग्रेस र मधेसी दलहरूले पनि, खास गरिकन समाजवादी जनता पार्टीले पनि सबै आफ्ना योजनाहरू हाम्रै पार्टीभित्रबाट कार्यान्वयन गराउन खोजे पछाडि प्रधानमन्त्रीजीको अर्को कुनै विकल्प थिएन कि उहाँले नयाँ जनादेशको लागि, नयाँ निर्वाचनको लागि संसद भङ्ग गर्नु पर्थ्यो कि त उहाँले प्रधानमन्त्री छोड्नु पर्थ्यो। स्वाभाविक छ, प्रधानमन्त्री छोड्ने स्थिति थिएन। देश जुन बाटोमा गइरहेको थियो त्यो बाटोमा निरन्तर लानलाई एउटै उपाय थियो, संसद भङ्ग गर्ने र संसद भङ्ग गर्ने काम हो र नयाँ निर्वाचनको कुराहरू आयो। नयाँ निर्वाचनको बारेमा सामान्य प्रधानमन्त्रीजीले घोषणा समेत गरिसक्नु भएको छ। वैशाख खास गरिकन मधेसतिर वैशाख 17 र हिमालतिर वैशाख 27 होला। अहिले विवाद उठेको छ, चुनाव हुन्छ कि हुन्न। म यहाँको मिडियाहरूबाट के भन्न चाहन्छु भने चुनाव 100% हुन्छ, विकल्प छैन सरकारसँग। संविधानले किटेर भनेको छ, संसद भङ्ग भए पछाडि 6 महिनाभित्रमा चुनाव गराउनै पर्छ, चुनावको अर्को विकल्प छैन। यदि 6 महिनाभित्रमा चुनाव भएन भने सरकारको औचित्यमा नै प्रश्नवाचक चिन्ह उठ्न सक्छ। त्यसैले पौष 5 गते 2077 पौष 5 गते संसद भङ्ग भएको छ र असार 5 गते भित्रमा कुनै पनि हालतमा चुनाव गर्नै पर्छ। यदि संवैधानिक इजलासले अर्थात् सामान्य सर्वोच्च अदालतले पुनर्स्थापना गरेन भने उपाय छैन। अब कुरा उठ्यो चुनाव हुन्छ कि हुन्न, मैले भनिहालेँ 100% अर्थात् 100% हुन्छ। असार 5 गते भित्र चुनाव भएन भने यही सरकारको अब रहने कि नरहने औचित्य संविधानले त्यसबारेमा केही बोलेको छैन, फेरि पनि त्यो केस बाहिर जान सक्छन्। त्यस कारणले म सम्पूर्ण पार्टीका मित्रहरूलाई के भन्न चाहन्छु कि चुनावको लागि तपाईँहरू पनि, हामी त तयारीमा जुटिसक्यौँ, तपाईँहरू पनि तयारीमा जुट्नुहोस्, विकल्प छैन। हामीले सामान्य सर्वोच्च अदालत अर्थात् संवैधानिक इजलासले दिएको निर्णय आत्मसात गर्छौँ, मान्छौँ। संसद पुनर्स्थापना उहाँहरूले गर्नुभयो, त्यही पनि त्यसलाई हामी मान्छौँ। पुनर्स्थापना पनि पछाडि प्रधानमन्त्री भनेको सर्वोच्च अध्यक्ष केपी शर्मा ओली नै हो, अर्को कुनै उपाय छैन, अर्को विकल्प छैन, उहाँ नै हो। अहिले पनि उहाँ हुनुहुन्छ, संसद पुनर्स्थापना भए पनि उहाँ नै प्रधानमन्त्री बन्नुहुने हो। र यदि निर्वाचनको हकमा नै सर्वोच्च अदालतले अर्थात् संवैधानिक इजलासले निर्णय लियो भने हामी यसलाई पनि आत्मसात गरेकै छौँ, किनकि हामी त हाम्रा सामान्य प्रधानमन्त्रीजीले घोषणा गर्नुभएको छ। त्यसकारण हामी अहिले यसमा धेरै कुरा गर्नुभन्दा संवैधानिक इजलासको निर्णय पर्खेर बसेका छौँ। अहिले बहस जारी छ, पहिला विरोधमा बहस जारी थियो, अहिले पक्षमा बहस जारी छ। मलाई विश्वास छ छिटोभन्दा छिटो संवैधानिक इजलासबाट त्यो निर्णय आउँछन्। जहाँसम्म निर्वाचन आयोगको कुरा हो, निर्वाचन आयोगले जे निर्णय दिन्छ त्यो पनि हामी मान्छौँ, हामी विरोधमा जाँदैनौँ, आन्दोलनमा जाँदैनौँ। हामीलाई विश्वास छ संवैधानिक इजलासमाथि, हामीलाई विश्वास छ निर्वाचन आयोगमाथि। हामी निर्वाचन आयोगलाई प्रभावित पार्नलाई, संवैधानिक इजलासलाई संविधान भनौँ न प्रभावित पार्नलाई हामी आन्दोलनको धम्की दिँदैनौँ, हामी मांसाहारी आन्दोलनको धक्कु पनि देखाउँदैनौँ। म पहिले नै भनिसकेँ। अब हामी जे निर्णय दिन्छ हाम्रो पार्टी, हामी त्यसलाई आत्मसात गर्छौँ। र एउटा कुरा म के भन्छु भने देश अब यो मांसाहारी आन्दोलनको नाउँमा सर्वोच्च अदालत, सामान्य सर्वोच्च अदालत डराउँछ त्यो पनि मलाई लाग्दैन। एक से एक विद्वान श्रीमानहरू हुनुहुन्छ, हाम्रा विद्वान साथीहरूले बहस गरिरहनु भएको छ। यस्तो बेलामा हाम्रो अनुसार निर्णय आएन भने हामी यो गर्छौँ त्यो गर्छौँ भन्नु बेकार छ। नेपाली जनता अब मांसाहारीको आन्दोलनको पक्षमा जाने चाहँदैन, किनकि एकचोटि नेपालमा मांसाहारी आन्दोलन अर्थात् जनयुद्धबाट के कति क्षति भएको छ तपाईँहरूलाई थाहा छ। 17,000 नेपालीहरू बाउले छोराछोरी गुमाएका छन्, आमा बाउले छोराछोरी गुमाएका छन्, हजुरबाउले नाता नातिनी गुमाएका छन्, श्रीमतीले श्रीमान गुमाएको छ, श्रीमानले श्रीमती गुमाएको छ, खरबौँ रुपियाँको सम्पत्ति मतलब बर्बाद भएको छ, यत्रो ब्याङ्कहरू लुट्ने काम हो, व्यापारीहरूलाई तर्साएर चन्दा आतङ्कबाट अर्बौँ अरबहरू लुट्ने काम हो। के फेरि पनि नेपाली जनता यही बाटोमा जान तयार हुन्छ र? मलाई लाग्दैन हुन्छ। त्यसैले म आफ्ना पार्टीभित्रका वरिष्ठ कमरेडहरूलाई पनि अनुरोध गर्छु, प्रतिपक्षका साथीहरूलाई पनि अनुरोध गर्छु कि अब चुनावको विकल्प छैन, अब हामी मिलेर चुनावमा जाउँ। चुनावबाट भाग्ने प्रवृत्ति गलत हो। अहिले केही साथीहरूले चुनावमा गयो भने नेपाली जनताले हामीलाई स्वीकार गर्ने छैन, त्यो विश्वासको साथ उहाँहरू चुनावमा जान इच्छुक हुनुहुन्न। नेपाली काङ्ग्रेस होस् चाहे मधेसी दल, चाहे हाम्रै पार्टीभित्रका प्रतिपक्ष साथीहरू, उहाँहरूको सोच के छ भने हामी चुनावमा गयो भने सामान्य प्रधानमन्त्री केपी ओलीले जुन देशको हितमा कामहरू गरेको छ त्यसको प्रभावले नेपाली जनताले यस तुरुन्तै हामीलाई पत्याउन गाह्रो हुन्छ। त्यसैले सकभर चुनाव टाल्ने, चुनावबाट भाग्ने त्यो रणनीतिको साथ उहाँहरू अगाडि बढिरहनु भएको छ। तर विकल्प छैन। नेकपाको विकल्प किन छैन भने नेकपा पार्टी फुटेको छैन। निर्वाचन ऐनले पनि त्यो फुट्न 5 सालसम्मको जुन छ एकता पछाडि नफुट्ने प्रावधान त्यो कायम छ। कि त फेरि नेपाल सरकारले नियम संशोधन गर्नु पर्यो अनि मात्रै फुट्न पाइन्छ, होइन भने फुट्न पाइँदैन। त्यसकारणले म आफ्ना पार्टीभित्रका प्रतिपक्ष साथीहरूलाई पनि भन्छु, हामी आउनुहोस्, हामी जुटेर अगाडि जाउँ, सूर्य छाप लिएरै अगाडि बढौँ।
यदि दुइटै पार्टीलाई नदिकन नयाँ किसिमले पहल गर्न सक्छ निर्वाचन आयोग, जस्तो तपाईँहरू दुवैलाई चाहिँ आधिकारिकता नदिकन के हुनसक्छ?
यो निर्वाचन आयोगको कुरा हो। यदि निर्वाचन आयोगले अहिले मैले अघि पनि भनिहालेँ, निर्वाचन आयोगले जे निर्णय लिन्छ त्यसलाई हामी मान्छौँ।
दुवै समूहलाई केही नदिने
हामी आन्दोलनमा जाँदैनौँ, हामी निर्वाचनको विरुद्धमा जाँदैनौँ।
आधिकारिकता प्रचण्ड माधव नेपाली पाउन सक्ने सम्भावना छ छैन अहिलेसम्मको कुरामा?
हाम्रो विधान एकचोटि हेर्नुहोस्, दुईटा अध्यक्षको सहमतिले नै सबै काम गर्ने भनेको छ। त्यसैले आधिकारिक पार्टीको रूपमा अध्यक्ष, प्रथम अध्यक्ष केपी शर्मा ओली र दोस्रो अध्यक्ष पुष्पकमल दाहाल अर्थात् प्रचण्डजी नै हो। अब मैले अघि भने त्यो हुन सक्छ। यसको लागि नेपाल सरकारले अध्यादेश मार्फत कानुन संशोधन गर्नुपर्ने। संसद छैन कि अब संसदमा लाने? कानुन संशोधन भयो भने तपाईँले भनेको कुरा ठिक छ, त्यो चाहिँ हुन्छ। तर एउटा कुरा ढुक्क के बुझ्नु भनेदेखि देश निर्वाचनमा गइसकेको छ। यस्तो बेलामा अहिले काङ्ग्रेसको दुईटै हातमा लड्डु छ, काङ्ग्रेसलाई पनि डर छ। केपी शर्मा ओलीले जुन देशको हितमा विभिन्न क्षेत्रमा जुन अघि मैले व्याख्या गरेँ काम गरेको हुनाले यसपालि हामीलाई अप्ठ्यारो छ। त्यसैले काङ्ग्रेसभित्र पनि पक्ष प्रतिपक्ष छ। देउपाजीको पक्ष चुनावमा भाग लिने, सम्माननीय भनौँ वा माननीय भनौँ वा हाम्रो रामचन्द्रजीको पक्ष, पौडेलजीको पक्ष चुनावको विरुद्धमा आन्दोलनमा उत्रिने र उत्रिरहनु भएको छ। उहाँहरूलाई चुनाव भए पनि उहाँहरू पछि बहिष्कार गरेर जानुहुन्न, त्यो कुरामा म ढुक्क छु। उहाँहरूको रणनीति हो। त्यसैले म के चाहन्छु भनेदेखि यो 2078 सालमा जुन चुनाव हुन गइरहेको छ यसमा सबै पार्टीहरूले भाग लिँदा राम्रो।
र भाग नलिनुको कुनै विकल्प पनि छैन।
मेरो मन्त्रीज्यूलाई एउटा क्वेसन छ।
अर्को लास्टमा जुन अहिले हाम्रो पार्टीभित्र पनि गाली गलौजको जुन एउटा परम्परा सुरु भएको छ त्यो नितान्त गलत हो। हामीबाट पनि यदि यस्ता प्रयोगहरू भइरहेको छ भने त्यो गल्ती भइरहेको छ। हाम्रा प्रतिपक्ष साथीहरूबाट पनि व्यक्तिगत रूपमा जुन कुराहरू भइरहेको छ त्यो गल्ती छ। त्यसैले हामीले गाली गलौजको भाषा प्रयोग गर्नुहुन्न। हामीलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टीको इतिहास। हामीले सबैलाई जसलाई हामीले एक नम्बर नेता मानेका छौँ पार्टी संस्थापकको रूपमा कमरेड पुष्पलाल, उहाँलाई पनि हामी कुनै जमानामा गद्दार भन्थ्यौँ। मोहन विक्रम जो अहिले नै राजनीतिमा सक्रिय नै हुनुहुन्छ, उहाँलाई पनि हामी पहिले गद्दार भन्थ्यौँ। अहिले पनि हामी धेरै पोजिटिभ भइसकेका छैनौँ, तर हामी नेता मान्छौँ। निर्मल लामालाई पनि हामीले गद्दार भन्थ्यौँ। प्रचण्डजीले मदन कुमार भण्डारी जो हाम्रो जननेता हुनुहुन्छ उहाँलाई कम्युनिस्टै होइन, यो संशोधनवादी हो भनेर गाली गर्दै हुनुहुन्थ्यो। तपाईँहरूलाई थाहा छ माले माले हुँदाखेरि माधव कुमार नेपाल कमरेडले जो हाम्रो वरिष्ठ नेता पनि आजको दिनमा हुनुहुन्छ, उहाँले वामदेव गौतम यो देशको एक नम्बर भ्रष्टाचारी हो भनेर टुडी खेलमै घोषणा गर्नुभएको थियो। तर आज त्यही वामदेव गौतम सबैलाई चाहिएको छ। माधवजीलाई पनि त्यही वामदेव गौतम चाहिएछ, प्रचण्डजीलाई पनि त्यही वामदेव गौतम चाहिएछ, सामान्य प्रधानमन्त्रीजीलाई पनि वामदेवजीको समर्थन भए राम्रै हुन्थ्यो। आज हामीले पुष्पलालजीलाई पनि नेतै मानेका छौँ, निर्मल लामालाई पनि हामीले नेतै मानेका छौँ। र अहिले प्रचण्डजीले पनि मदन कुमार भण्डारी जो हाम्रो जननेता हुनुहुन्छ उहाँलाई पनि उहाँले आज नेतै मानेर हिँड्नु भएको छ। त्यसैले कम्युनिस्ट पार्टीको इतिहास हामीले हेरेका छौँ। यदि यसपालि हामी सचेत भएनौँ भने, हामी फुटेर चुनाव लड्यौँ भने त्यसको परिणाम के हुन्छ, उहाँहरूको हितमा के हुन्छ त्यो उहाँहरूलाई थाहा छ। हन्टर नखाइकन एकता हुन सक्दैन। त्यस कारणले आज हामी कथन कदाचित फुटे पनि भोलि हामी फेरि एक हुन्छौँ। त्यस कारणले व्यक्तिगत रूपमा जुन भाषा गाली गलौजको भाषा हामी प्रयोग गरिरहेका छौँ त्यो गर्नुहुन्न। र हामीले यसपालिको चुनावमा पुनः म दोस्रो अध्यक्ष कामरेडसँग पनि अनुरोध गर्न चाहन्छु तपाईँको मिडिया मार्फत, क्या मिलेर न उपाय छैन। जति हामी सम्मान प्रधानमन्त्रीजीलाई गर्छौँ त्योभन्दा कम सम्मान हामी,
त्यसो तपाईँले आज एउटा नयाँ प्रस्ताव राख्नुभयो, अब निर्वाचनमा दुवै समूह मिलेर जाने एकताबद्ध रूपमा हो,
अर्को विकल्पै छैन,
प्रचण्ड र केपी शर्मा ओली मिलेर जाने,
विकल्प छैन,
चुनाव मिल्छ मिल्दैन तपाईँलाई विश्वास छ? आज घोषणा गर्नुहोस् तपाईँले।
नमिलिकन विकल्प छैन। यदि कोही नमिलेर अर्को पार्टी खोलेर जानुभयो भने नेपाली जनताले उहाँहरूलाई आत्मसात गर्ने छैन, बाहिरको बाटो देखाउनेछ।
त्यसो भए वामदेव गौतमको एकता अभियानप्रति तपाईँको समर्थन छ?
वामदेवजीको एकता प्रस्तावप्रति मेरो समर्थन त हेर्नुहोस्, एकता प्रस्तावप्रति सबैको समर्थन हुन्छ, तर उहाँले जुन प्रकारले एकता अगाडि बढाउनु भएको छ त्यो अनुसारले फेरि एकता हुन्न, त्यो एकता हुन्न। र उहाँ अन्तमा यदि एकता नभएपछि, मलाई लागेको छ उहाँ एकता नभएपछि उहाँ सामान्य प्रधानमन्त्रीजीले जुन घोषणा गर्नुभएको छ त्यसलाई समर्थन गर्नु बाहेक उहाँको पनि म विकल्प देखाएको छैन,
त्यसो केपी शर्मा ओलीलाई समर्थन गर्नु बाहेक वामदेवसँग विकल्प छैन।
विकल्प छैन, विकल्प कि त एकता हुनु पर्यो, होइन भने उहाँले चाहिँ सामान्य प्रधानमन्त्रीजीको कदमलाई समर्थन गर्नु पर्यो। धन्यवाद।
Thank you so much.
मन्त्रीज्यूलाई मेरो एउटा क्वेसन छ।
ल भन्नुहोस्।
जुन 23 गते कार्यक्रम गर्न लाग्नु भएको छ नि, त्यसमा हिन्दु राष्ट्र चाहिँ घोषणा गर्ने भन्ने त्यस्तो आइराखेको छ न्युजहरूमा, के भन्नुहुन्छ?
यो जुन मैले पनि मिडियाहरूमा हेरेँ, सामान्य प्रधानमन्त्रीजीले 23 गते हिन्दु राष्ट्रको घोषणा गर्ने, यसमा 0% पनि सम्भावना छैन।
हजुर।
नेपाल कम्युनिस्ट पार्टी जहिले पनि अन्तर्राष्ट्रिय रूपमा धर्मनिरपेक्ष राष्ट्रको आत्मसात गरेको छ, मानेर अगाडि बढेको छ। होला भोलि सहमति पार्टी देशमा एउटा कुनै जनआन्दोलन भयो, फेरि पनि अब जनताको माग चाहिँ बहुमत भयो भने त्यो बेला सबै पार्टीको सहमति लिएर अगाडि बढ्नु एउटा कुरा हो, जसको मेरो सम्भावना देखेको छैन। तर अहिले जुन प्रकारले यही 23 गते हिन्दु राष्ट्रको घोषणा हुन्छ भन्ने जुन प्रचार प्रसार भइरहेछ त्यो गलत हो, त्यसको कुनै सम्भावना छैन।